घरैमा मेरो दुई बहिनी चेली, घरैमा मेरो दुई बहिनी चेली, झलझली सम्झन्छु म, सम्झन्छु म दुई थुङ्गा कमलको फुल। अर्काको देशैमा बेचिएर सित्यै, झलझली सम्झन्छु म, सम्झन्छु म गरेछु एउटा ठुलो भुल। झलझली सम्झन्छु म, सम्झन्छु म गरेछु एउटा ठुलो भुल।
चाहन्छु। दर्शकवृन्द, आज हामी विगतमा भन्दा अलिकति फरक किसिमको र साङ्गीतिक क्रिया प्रतिक्रिया, विशेष गरी साङ्गीतिक कार्यक्रम शैलीको हामी कुराकानी गर्दैछौँ, गीत सङ्गीतको कुराकानी गर्दैछौँ। किनकि गीत सङ्गीत मानिसको चाहिँ एउटा आत्मा हो, आत्माबाट आउने एउटा भावना हो र भावना चाहिँ एउटा जब सङ्गीत र सबै कुराले सजिन्छ, बाजा होइन धुनमा सजिन्छ, तब त्यो गीत हुन्छ। त आउनुहोस्, धेरै लामो भूमिका नहेरिकन म आज रेशमा बराइली जो बहिनी एकदम नवगायिका, एकदम भर्खरै सिकिराख्नु भएको छ र सिक्ने क्रममै उहाँले चाहिँ एउटा गीत पनि रेकर्ड गरेर आइसक्नु भएको छ काठमाडौँबाट, र काठमाडौँबाट आउने क्रममा इटरीमा हामीले उहाँलाई स्वागत पनि गरिसकेका छौँ। अघिल्लो एपिसोडमा पनि तपाईँहरूले कुराकानी गरिसक्नु भएको छ र फेरि उहाँको बुवासँग, रेशमा बराइलीको बुवासँग पनि हामी कुराकानी गर्छौँ कि उहाँ पनि गीत सङ्गीतप्रति निकै चासो राख्नुहुन्छ र सकभर उहाँ पनि गीत गाउनुहुन्छ भन्ने हाम्रो अनुमान छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
हजुरको शुभ नाम?
82 सालमा इटरी आएको, चिन जान कोहीसँग नभएको, त्यसैले परिचय दिन म तयार भएको। सुन्नुहोस् सबैजनले, म केही भन्छु, मेरो परिचय सबैलाई यहाँ स्टुडियोमा कहन्छु। नाम मेरो मतिलाल बराइली हो थर, नाम मेरो मतिलाल बराइली हो थर, सङ्खुवासभा जिल्ला मेरो 5 खप्प 9 घर। दुई दिनको जिन्दगीमा छैन कुनै भर, सबले मलाई चिन्ने गर्छन् श्रीनागी बाङ्के डाँडाको प्र।
ओके, परिचय पनि यति लामो र एकदम कलात्मक ढङ्गले दिनुभयो, यो साँच्चै नै अब कलाकार हो भन्ने कुरा हामीलाई लागिरहेको छ। छोरीभन्दा पनि बाउ कडा हो कि जस्तो लाग्यो, हो?
हजुर, त्यस्तो कडै त होइन, कुनै बेला आफ्नो अन्तरात्मामा अब त्यो सधैँभरि आउँदैन, अब कुनै बेला होइन भावनाहरू फुरेर आउँछ।
चाहिँ भावना फुर्छ। जस्तो आज तपाईँ बेसिकली अब तपाईँ चाहिँ गीत सङ्गीतप्रति बढी हो कि कमेडीप्रति हो कि गजलप्रति हो कि के प्रति बढी तपाईँको लगाव छ, अथवा तपाईँ बढी आकर्षित त्यसमा तपाईँको क्षमता?
हजुर, कुनै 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 अब आफ्नो होइन गाउँपाखाहरूमा अब आफ्नो गाउँलाई गाउँको होइन दुःख पीडाहरूको बारेमा केही यसो कहिलेकाहीँ होइन यसो गुनगुनाउने, गाउँको यसो डाँडापाखा हेरेमा चाहिँ कहिलेकाहीँ त्यस्तो होइन गुनगुनाउने।
गुनगुनाउने गर्नुहुन्छ। ल एउटा गीत ल जाओस् दर्शकवृन्दहरू, प्लिज एउटा गीत उहाँबाट।
धन्यवाद। मेरो एउटा गाउँकै बारेमा गाउँछु। ढाडे गाउँैमा, ढाडे गाउँैमा जीवन मेरो बित्ने भयो यसै ठाउँैमा। ढाडे गाउँैमा, ढाडे गाउँैमा जीवन मेरो बित्ने भयो यसै ठाउँैमा। पारी हेरो उरिङ्गा त वारी ढाडे गाउँ, पारी हेरो उरिङ्गा त वारी ढाडे गाउँ, बिचैमा हेवा खोला सँगै तरी जाउँ, बिचैमा हेवा खोला सँगै तरी जाउँ। ढाडे गाउँैमा, ढाडे गाउँैमा जीवन मेरो बित्ने भयो यसै ठाउँैमा, जीवन मेरो बित्ने भयो यसै ठाउँैमा। उँभो हेरो साउने चुली उँधो बगर, उँभो हेरो साउने चुली उँधो बगर, दुई दिनको जिन्दगीमा हाँसाउ के छ र, दुई दिनको जिन्दगीमा हाँसाउ के छ र। ढाडे गाउँैमा, ढाडे गाउँैमा जीवन मेरो बित्ने भयो यसै ठाउँैमा, जीवन मेरो बित्ने भयो यसै ठाउँैमा। उता हेरो ब्याङ्रे डाँडा, उता हेवा खोला, उता हेरो ब्याङ्रे डाँडा, यता हेवा खोला, दुई दिनको जिन्दगीमा के के हुन्छ होला, दुई दिनको जिन्दगीमा के के हुन्छ होला। ढाँडे गाउँैमा, ढाँडे गाउँैमा, जीवन मेरो बित्ने भयो यसै ठाउँैमा, जीवन मेरो बित्ने भयो यसै ठाउँैमा। धन्यवाद।
आहा, कति रमाइलो गीत है। यो गीत चाहिँ अलरेडी रेकर्डिङ भइसक्यो हो कि यो चाहिँ तपाईँको रचना हो कि यो तपाईँले रचेको गीत हो यो?
होइन होइन, छैन सर। अब यो के छ भने म यसो डाँडापाखा यसो घुम्दाखेरि यसो गाउँको परिवेशलाई मनमा पोहोर एकचोटि अब उहाँहरू जानुभयो, यसो गाउँको बारेमा यसो हेरेको आफूलाई त्यस्तो गाउन मन लाग्यो होइन। त्यति अब स्वर त राम्रो छैन, नभए पनि यसो गुनगुनाउने, हजुर गुनगुनाउने यसो प्र्याक्टिस गरेको हो सर।
होइन, एकदम राम्रो छ। तपाईँको लोकगायकको रूपमा तपाईँले चाहनुभयो भने तपाईँ स्थापित हुने हामी सम्भावना देख्यौँ। र तपाईँले छोरीलाई काठमाडौँ पुऱ्याएर ल्याउनु भयो, जस्तो तपाईँ पनि कलाकार नै हो भन्ने कुरा यहाँ देखियो, किनकि तपाईँले आफ्नो परिचय दिँदादेखि यसदेखि र अहिले एउटा गीत, आफ्नै गीत, यो तपाईँले आफै रचेको गीत हो?
हजुर हजुर हजुर, त्यो आफैले हो।
यो जुन सङ्गीत पनि आफैले गरेको, यो रेकर्ड हुन चाहिँ बाँकी छ, रेकर्ड भएको छैन यो गीत।
हजुर हजुर, आफैले हो, त्यो स्वर आफैले हो सर। हजुर हजुर, छैन सर, छैन।
ए, यदि कसैले त्यस्तो खालको चाहिँ नि अवसर दियो भने तपाईँ पनि गीत गाउनु हुने रहेछ, रेकर्ड गर्नु हुने रहेछ होइन त?
होइन, त्यसरी अवसर मिल्यो, त्यसरी चान्स पाइयो भने गर्छु सर। अब त्यो होइन, मुख्य कुरो त अवसर मिल्नु पर्यो।
गर्नुहुने रहेछ त देखियो,
अवसर मिल्यो भने केही गर्छु कि जस्तो चाहिँ लाग्छ सर।
होइन? गर्ने तपाईँको देखियो, कला देखियो होइन, दर्शकवृन्दले पनि देखिसक्नुभयो।
हजुर
र यता हाम्रो छोरी रेशमा छोरी, अब तपाईँको छोरीलाई पहिलोपटक रेकर्डिङ स्टुडियोमा लगेर जाँदाखेरि र गीत रेकर्डिङ भइसक्दा तपाईँलाई कस्तो लाग्यो?
होइन, सर्वप्रथम त म नानीलाई गीत रेकर्डिङ गर्नको लागि काठमाडौँसम्म पुर्याएँ। मलाई एउटा रमाइलो फिल भएको छ। अब एउटा गाउँको दूरदराजमा रहेर पनि एउटा काठमाडौँ जाने अवसर पाउँदाखेरि म भित्रै मनदेखि नै म एकदम खुसी छु। र नानीको गीत रेकर्डिङ भएछ, रिलिज हुन बाँकी होला, आउला, आउने प्रतीक्षामा छु सर।
एकदम। अनि यता नानी रेशमा नवगायिका भर्खरै एउटा गीत उहाँले रेकर्ड गर्नुभएको छ र सिकिरहनु भएको छ। सिक्ने क्रममा पनि उहाँको राम्रो प्रतिभा हामीले देखेका छौँ। बाबाको यस्तो कला चाहिँ थाहा, यस्तो जुन क्षमता उहाँ प्रतिभा छ नि, तिमीलाई थाहा छ कि छैन यसको बारेमा?
बाबाले घरमा हुँदा चाहिँ अलिअलि गाउनुहुन्थ्यो, त्यसपछि फेरि अलिअलि चाहिँ थाहा थियो मलाई।
आजको जुन कन्फिडेन्ट लेभल त तिम्रोभन्दा बढी निकै माथि देखियो, हाई देखियो,
हजुर हो, एकदमै बाबाको।
कस्तो लाग्यो? बुवासँग केही सिक्ने मौका पाए जस्तो अनुभव भयो आज?
हजुर हो, हजुर हजुर।
कन्फिडेन्ट रहेछ है बुवासँग। अनि अब बुवा भन्नुहोस्, तपाईँले आफ्नो छोरीको गीत रेकर्ड गरेर जुन किसिमको रमाइलो खुसीको साथ आज फर्किनु हुँदैछ, अब आज तपाईँको के छ?
हजुर हजुर,
आज यतै बस्ने योजना छ या घर आजै फर्किने योजना छ?
होइन सर, हामी त अब टाढा अब आज पुग्ने सम्भावना कुनै छैन, गाडी अब भेटिँदैन, आफूले अब होइन त्यस्तो अब सवारी साधन आफूसँग छैन, नभइसकेपछि गाडी नै कुर्नुपर्ने अवस्था हुन्छ। अब भोलि बिहान 5-6 बजे चाहिँ अब इटरी चोकबाट सङ्खुवासभा प्रस्थान गरिन्छ होला सर।
भोलि बिहानै यहाँबाट प्रस्थान गर्नुहुन्छ। के छ अरू तपाईँसँग अरू कुनै अरू गीत छ त्यस्तो?
अरू त खासै
ल कुनै छ भने गाउँ, कुनै आफूले कसैको मन परेको गीत पनि गाउन सकिन्छ, तपाईँले आफूले रचेको नहोला होइन, कसैको गीत होइन, अथवा लोकगीत, आधुनिक, पप, के तपाईँलाई सहज हुन्छ छ भने एउटा गाइदिनुहोस्।
हजुर
तपाईँ हाम्रो पालोमा त जितेन्द्र राईको गीत, शम्भु राईको गीत हामीले सुन्यौँ, नाच्यौँ पनि, त्यो छ भने कुनै एउटा गाउँदा हुन्छ।
हजुर, त्यस्तो खासै अरूको चाहिँ अब आउँदैन पनि मलाई सर होइन।
हो,
अब फेरि आज के छ भने अब यसो गाडीमा हिँडेको यता त अलिकति यात्राले गर्दा धङधङे एक धङधङे लागेकोले गर्दा होइन।
यात्रा छ, सफर। ओके, एकदम रमाइलो कुराकानी भयो।
हजुर हजुर
चाहिँ जो हाम्रो रेशमाको बुवा होइन पनि प्रतिभाशाली हुनुहुँदो रहेछ। केही काहीँ न कतै छोराछोरीमा त्यो एउटा ट्यालेन्ट आउँछ भने उसको वंशाणु गुण पनि हुन्छ, धेरैजसो वंशाणु गुण पनि हुनसक्छ। र बुवा पनि त्यो गीत सङ्गीतप्रति उहाँको लगाव अथवा भनौँ उहाँ चाहिँ सकारात्मक होइन, र उहाँ आफूले पनि कला देखाउनु, यस कारणले पनि बहिनी रेशमामा देखियो छ। रेशमा बहिनी अघि पनि कुराकानी त भइसक्यो। अब तपाईँले देखेको एउटा सपना, जस्तो गीत सङ्गीतमा तपाईँले कस्तो खालको सपना देख्नुभएको छ, त्यो कुरा चाहिँ अलिकति तपाईँलाई सोध्नु मन लागेको छ। सामान्य एउटा गीत, दुई चारवटा गीत रेकर्ड गरौँ, चर्चामा आउँ, पाए हुन्थ्यो भन्ने छ, या स्थापित गायिका यही गीत गाएर नै मैले आफ्नो जीविका उपार्जन गर्नुपर्छ र जीवन चलाउनुपर्छ, एउटा पेसा होइन, पेसेवर बन्ने इच्छा छ कि अथवा सामान्य एउटा चर्चित गायिका बन्ने मात्र इच्छा छ?
मेरो यो म यसमा नै कन्टिन्यू गर्छु भन्ने पनि छ। अनि त्यसपछि मलाई यो चर्चित हुनु छैन, मलाई चल्नु होइन टिक्नु छ।
लोकप्रिय हुनु छ।
हजुर, लोकप्रिय हुनु छ नि।
अहिले अब जस्तो गाउँठाउँमा बसिएको छ, कतिपय कुराहरू अभाव छ होइन, अब खेती किसान नै जहाँसम्म गरेर अहिले होइन जीवन चलेको होला बढी से बढी।
हजुर।
तपाईँ प्र पनि भन्नु होइन, टिचर गर्नुहुन्छ हुन, त्यति दुःख त्यति साह्रो दुःख छैन।
हजुर हजुर हजुर।
बहिनीले नानीले एक्सपेक्ट गरेको चाहिँ के हो खास? अब अहिले चाहिँ क्लासिकल भनौँ, अब एउटा फर्मल गीत सङ्गीत त गएको छैन, सिकेको छैन होइन, के छ त्यो सिक्न पाए हुन्थ्यो भन्ने छ कि बुवासँग यदि माग गर्नु पऱ्यो भने के माग गर्नुहुन्छ तपाईँ?
छैन दाइ। मलाई म्युजिक सिक्न चाहिँ मन।
बुवाले त्यो वातावरण बनाइदिए हुन्थ्यो, क्लास जान दिए हुन्थ्यो। त्यहाँ के छ सङ्खुवासभा कति टाढा नजिक के छ म्युजिक क्लासहरू त्यहाँ छ?
उहाँ छैन दाइ सङ्खुवासभामा। अब डेडीहरूले त्यो सिक त भन्नुहुन्छ, अब त्यो वातावरण पनि छैन नि त उहाँ त, त्यो म्युजिक सिक्ने ठाउँ पनि छैन।
हो। अहिले कतिमा पढ्दै गरेको अरे नानी?
अहिले 11मा पढ्छ।
11मा पढेको। कुन कलेज?
हिमाली।
उही माथि सङ्खुवासभैमा हो?
सङ्खुवासभा खाँदबारीको हिमाली।
खाँदबारीकैमा हो। खाँदबारीमा छ होला नि त म्युजिक क्लासहरू?
छैन दाइ म्युजिक क्लास खाँदबारीमा।
हो, म्युजिक क्लास गर्नु पर्ने चाहिँ इच्छा छ। के छ छोरीले चाह्यो भने त्यो कष्ट गर्न सकिन्छ?
हजुर, इच्छा।
होइन सर, त्यो अब छोरीले अब चाहना, अब छोरीको इच्छा चाहना मुख्य कुरो त उत्प्रेरणा हुनु पऱ्यो।
त्यो म्यानेज गर्न सकिन्छ?
जब उत्प्रेरणा भइसकेपछि अब त्यसको लागि म्यानेज गर्नको लागि होइन, त्यसको लागि कुनै अब ठाउँ होइन, सङ्गीत सिक्ने ठाउँ त्यसरी अवसर मिल्यो भने पठाउन सक्छु।
त्यो म्यानेज चाहिँ गर्न सक्नुहुन्छ तपाईँले? सकिन्छ। ल ठिक छ, बुवाले पनि प्रयास गर्नुहुन्छ र तमाम दर्शकवृन्दले पनि यी बहिनीलाई गाउँको एउटा चाहिँ दुर्गम ठाउँमा दूरदराजमा हुनुहुन्छ, सकेसम्म यिनलाई सहयोग गर्दा अति राम्रो, सहयोग गर्न चाहनु उनीहरूले। हामीले स्क्रिनमा नम्बर पनि दिएका छौँ, हामी मार्फत जाँदा पनि हुन्छ, डाइरेक्ट सम्पर्क गर्दा पनि हुन्छ। भन्दै अन्तमा के भन्नुहुन्छ?
अब म अन्त्यमा एउटा सानो गीत गाउँछु नि त।
ल ओके, let's go.
घरैमा मेरो घरैमा मेरो दुई बहिनी चेली, घरैमा मेरो दुई बहिनी चेली, झलझली सम्झन्छु म, सम्झन्छु म दुई थुङ्गा कमलको फुल, झलझली सम्झन्छु म, सम्झन्छु म दुई थुङ्गा कमलको फुल। अर्काको देशैमा बेचिएर सित्यै, अर्काको देशैमा बेचिएर सित्यै, झलझली सम्झन्छु म, सम्झन्छु म गरेछु एउटा ठुलो भुल, झलझली सम्झन्छु म, सम्झन्छु म गरेछु एउटा ठुलो भुल। धन्यवाद।
ओके, अति सुन्दर अनि अति रमाइलो पनि छ यो गीत, एकदम लोक भाकाको गीत गाउनुभयो। उहाँको आफ्नै शब्द सङ्गीतमा हामीले सुरुमा सुन्यौँ, लाग्छ यो अन्तिममा पनि
उहाँको स्कुलको विषयमा सोध्नु त एकदम उहाँको अलिक अनौठो छ क्या, बताउनुहुन्छ।
नसोधौँ हो। ओके, अन्तमा जाँदा जाँदै तपाईँ एउटा चाहिँ प्रशिक्षण पनि गरिरहनु भएको छ, शिक्षक हुनुहुन्छ होइन, तपाईँ स्थायी हो कि अस्थायी हो?
हजुर हजुर हजुर, म एउटा भन्नुपर्छ, म एउटा पीडित शिक्षक हो सर। म 2061 भनौँ 2058 सालदेखि मैले 57 सालमा एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि अन्त्यतिर पढ्न जाने, 11मा पढ्न जाने मेरो अब क्षमतालाई पुगेन। त्यो नपुगिसकेपछि एउटा भर्खर खुलेको निजी विद्यालय थियो, त्यो निजी विद्यालयमा त्यहाँका अभिभावकहरूले बोलाउनु भयो। अब त्यतिखेरको तलब स्केल भन्नुपर्दा मलाई 1050 रुपियाँ मासिक दिएर चाहिँ त्यो विद्यालयमा पठन पाठन गर्नको लागि अवसर दिनुभयो। र 2061 सालमा अब सरकारको तर्फबाट एउटा आयो, त्यो राहत कोटामा 2061 साल साउन 4 गतेको दिन म त्यो राहत कोटामा व्यवस्थापन समितिको निर्णयअनुसार म नियुक्ति भएँ र त्यसै कोटामा म अहिले कार्यरत छु सर। स्थायी हुनको लागि अब सकिएन, नसकेपछि अब अवस्था त्यस्तै छ। एउटा त्यो राहतै दरबन्दी कोटामा म अहिले कार्यरत छु सर। एउटा
लगभग
त्यो भौगोलिक स्थिति कस्तो छ स्कुलको, घरदेखि त्यो बताइदिनु।
भौगोलिक स्थिति नाजुक छ। घरबाट म दिल्ली 9 घन्टा के अरे 1.5 घन्टा हिँड्नुपर्छ। आउँदाखेरि ओह्रालो, जाँदाखेरि उकालो जानुपर्छ। 3वटा खोला पार गरेर जानुपर्छ। म दिल्ली 58 सालदेखि अहिलेसम्म दिनको 1.5 घन्टा 3 घन्टा दिल्ली हिँड्नुपर्छ। अलिक जङ्गलको बाटो पनि छ। अब खोला बाढी आउँदा त कहिले अब खोलाले रोक्छ पनि, त्यसले अब अलिक पानी घटेपछि अब घर आउनुपर्ने हुन्छ। एकदम विकटै छ सर। त्यहाँदेखि उँभो अरू कुनै गाउँ छैन, त्यहाँदेखि उँभो।
अनि तपाईँले त्यो टिचर पेसा गरेको होइन, अहिले त 22औँ वर्ष 22औँ वर्ष भइसक्यो त, तर तपाईँ स्थायी हुन सक्नु भएन।
हजुर, 22औँ वर्ष भयो सर। हजुर, स्थायी हुन सकिनँ सर त्यतिखेर।
के कारणले? तपाईँको आफ्नो योग्यताले या त्यहाँको व्यवस्थापनको कारणले अथवा राज्यको एउटा जुन नीति नियमको कारणले, के कारणले तपाईँ
होइन, यस्तो भयो सर। अब होइन, अब त्यतिखेर निरन्तर अब आयोग पनि अब त्यतिखेर राहतमा गयो, निरन्तर अब सरकारको तर्फबाट खोलिएन, आयोग खोलिएन। अब होइन, आयोग नखोलिसकेपछि अब पछिबाट आयोग त होइन, आयोग त खोलियो। त्यतिखेर होइन प्रयास त गरियो, एक दुईचोटि त भिडियो। भिड्दाखेरि के हुन्छ, आफूले स्कुलको कारणले गर्दा तयारी गर्न सकिएन। नसकेपछि होइन कोसिस त गरियो।
त्यस कोसिस गर्नुभएको, तर तपाईँले काम गरेको अवधिलाई हेर्दाखेरि तपाईँ चाहिँ रिटायर हुने बेला भइसकेको अवस्था।
हजुर हजुर हजुर, म अहिले निजीबाट गरेको 58 साल, राहतमा गएको पनि 61 साल गर्दाखेरि निकै लामो समय बिताइसक्यो सर।
लामो समय पेसा भनौँ सेवा गर्नुभयो।
30 वर्ष लगभग भइसक्यो।
सेवा भनेको निकै लामो।